रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाल ट्रस्टको सम्पत्ति भोगचलनबारे विगतमा भएका निर्णय नबुझेर सरकारको आलोचना भइरहेको उपप्रधान तथा रक्षा मन्त्री पोखरेलको आरोप। सार्वजनिक सम्पत्तिको वास्तविक लेखाजोखा गरेर श्वेतपत्र जारी गर्ने आश्वासन। उखुको मूल्य गत वर्षकै कायम, राजस्व चुहावट नियन्त्रणमा गम्भीर हुन सरकारलाई सांसदहरूको आग्रह। गोर्खा भूकम्पपछिको पुनर्निर्माणमा उल्लेख्य प्रगति भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको दावी। सम्पदा पुनर्निर्माणतर्फ भने प्राधिकरण आफै असन्तुष्ट। पछिल्लो एक दशकमा पहिलो पटक जापानमा एक विदेशी नागरिकलाई मृत्युदण्ड। र समूह चरणको अन्तिम खेलमा प्रतियोगितामा फर्किएको विराटनगर पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको फाइनलमा सूर्य नेपाल सेन्ट्रल ओपनको गल्फ प्रतियोगिताको उपाधि शिवराम श्रेष्ठलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
नेपाल ट्रस्टको सम्पत्ति भोगचलनबारे विगतमा भएका निर्णय नबुझेर संसद बैठकमा सरकारको आलोचना भएको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आरोप लगाउनु भएको छ। नेपाल ट्रस्टका अध्यक्ष समेत रहेका पोखरेलले गोकर्ण फरेस्ट रिसोर्ट र दरबार मार्गको सरकारी जग्गा यति समूहलाई भाडामा दिएकोमा सांसदहरूले यथार्थ नबुझेर विरोध गरेको दावी गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै उपप्रधानमन्त्री पोखरेलले सांसदहरूले वास्तविकता नै नबुझेर प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो विरोध गरेको बताउनुभयो।
चल अचल सम्पत्ति सेयरको सबै विवरण हामी औपचारिक ढङ्गले केही दिनभित्र सम्मानित सदन समक्ष पनि जानकारी गराउँछौँ, सबै सार्वजनिक रूपमा पनि यसको यथार्थ स्थिति जानकारी गराउँछौँ। यस बीचमा उठेका कतिपय कुराहरूलाई सबैलाई एक ठाउँमा हालेर यो पनि त्यस्तै हो भनेर मान्य सांसदज्यूहरूले उठाउनु भएको छ। यसको सकारात्मक कुरा त ध्यान आकर्षण भएको छ, तर एउटा दुःखको कुरा के हो भने विद्वान मान्य सांसद साथीहरूले पनि सबै यथार्थ अलिकति बुझ्नु भएन कि भन्ने हामीलाई परेको छ। त्यस्तो हुनु राम्रो होइन। सरकारसित गाँसिएर, अझ प्रधानमन्त्रीज्यूसित गाँसिएर, उप प्रधानमन्त्री मसित गाँसिएर मान्य सांसदज्यूहरूले कुरा उठाउनु भयो, ठिकै छ, तर यथार्थहरू तथ्यहरू बुझेर कुराहरू आउँदा राम्रो हुन्छ भन्ने मात्रै मैले निवेदन गर्न चाहेको हो।
विगतका सरकारले गरेका कानुन विपरीत कामको दोष वर्तमान सरकारलाई दिन नहुने बताउँदै उपप्रधानमन्त्री पोखरेलले गोकर्ण रिसोर्ट सहित पछिल्ला समय भएका सम्झौता कानुन अनुसार नै भएको दावी गर्नुभयो।
यो कौडीको दाममा यस्तो गरियो उस्तो गरियो भन्ने खालको जुन कुराहरू आएको छ, वास्तविकता यहाँ उल्लेख गर्नु आवश्यक छ भन्ने म ठान्दछु। गोकर्ण रिसोर्ट फरेस्ट रिसोर्ट सम्बन्धी सम्झौताको क्रियाकलापहरू के हो त? बाहिर यसरी चित्रण भएको छ कि यही सरकार आएपछि खुत्रुक्क त्यो सबै भयो भन्ने हिसाबले तत्कालीन राजदरबारको Department of Crown Property Royal Palace Kathmandu तथा एलएम सुवीर ब्रदर्स नेपाल प्राली बीच 52 साल साउन 31 गते गोकर्ण राष्ट्रिय निकुञ्जको लिज सम्झौता भएको हो। कमलादी स्थित काठमाडौँ प्लाजाको यो 2050 सालमै देखि लागेको जो अहिलेसम्म छ, अब उसको म्याद केही समयपछि सकिँदैछ। लाजिमपाटको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्नुहोस्, त्यो 2005मा भएको हो। टेकुको बिजनेस पार्क 2053 सालमा भएको हो। दरबार मार्गको कुरा 2074 सालमा भएको हो। त्यसकारणले यो विषयमा अहिले आएर यस्तो गर्यो भन्ने ढङ्गको अलिकति केही भ्रम पर्न पनि सक्छ। सबै सोलो ढोलो ढङ्गले जो कुराहरू बाहिर आएका छन् ती कुराहरू वास्तवमा कतिपय तथ्यसङ्गत कुराहरू छैनन् भन्ने कुरा पनि म राख्न चाहन्छु।
बजार मूल्यका आधारमा नै यति समूहलाई ती सम्पत्ति दिएको बताउँदै उपप्रधानमन्त्री पोखरेलले गोकर्ण रिसोर्टको अबको 5 वर्षमा 4,31,83,200 रुपैयाँ भाडा आउने विवरण प्रस्तुत गर्नुभएको थियो। व्यापारिक घरानाको प्रभावमा परेर कानुनमा संशोधन गरी सरकारले यति समूहलाई नेपाल ट्रस्टको सम्पत्ति दिएको सरकारमाथि आरोप लागेको थियो। राष्ट्रिय सभाको यसअघिको बैठकमा कङ्ग्रेस सांसद राधेश्याम अधिकारी र नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईले गोकर्ण र दरबार मार्गको जग्गाबारे जवाफ दिन सरकारसँग माग गर्नुभएको थियो।
राष्ट्रिय सभाको आजको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयकको विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सत्तारूढ नेकपा सांसद रामनारायण बिडारीले राजस्व चुहावट हुने प्वाल किन नटालिएको भन्दै सरकारसँग प्रश्न गर्नुभयो। 50% राजस्व चुहावट भइरहेको दावी गर्दै त्यसलाई नियन्त्रण गर्नुपर्ने उहाँले बताउनुभयो। जनताको पैसा सरकारको ढुकुटीमा आउनुपर्नेमा सरकारको ढुकुटीमा नआएर व्यक्तिको निजी सम्पत्ति बनिरहेको सांसद बिडारीको दावी थियो।
जनताको पैसा सरकारको ढुकुटीमा आउनु पर्नेमा नआएर त्यो पैसा व्यक्तिको निजी सम्पत्ति बन्न जान्छ। त्यसैले राजस्व चुहावट भने होला। यो चुइने तरिका के के छन्, त्यो चुइने प्वाल के के हो, त्यो चुइने ठाउँ किन टालिँदैन, टालेको कुरालाई किन राम्रोसँग हेरिँदैन भन्ने विषय बडो गम्भीरतापूर्वक सुरुकालदेखि अहिलेसम्म नेपालको राजस्वमा कम्तीमा पनि सरदर 50% राजस्व चुहावट हुन्छ। त्यो चुहावट कर्मचारीका खल्तीमा या उसको निजी सम्पत्तिमा, राजनीतिक नेता तथा मन्त्रीहरूका निजी सम्पत्तिको रूपमा परिणत हुन जान्छ।
कानून बनाएर भ्रष्टाचार हुने गरेको र कानून निर्माता नै त्यसमा संलग्न भएको आरोप लगाउँदै सांसद बिडारीले नियम विनियम निर्देशिका बनाएर राजस्व चुहावट हुने गरेको बताउनुभयो। कंग्रेसका जितेन्द्र नारायण देवले राजस्व उठाउने वातावरण सरकारले बनाउनु पर्ने बताउँदै चुहावट नियन्त्रण गर्न पनि सरकारले अग्रसरता लिनुपर्ने उल्लेख गर्नुभयो।
कहीँ दण्ड सजायको पनि कडा व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मूल पाटो भनेको डन्डा होइन, मूल पाटो भनेको करदाताहरू जसले इकोनोमीमा कन्ट्रिब्युट गरिरहेको हुन्छ, अर्थव्यवस्थामा योगदान दिइराखेको हुन्छ, ती करदाताहरूलाई, उद्यमीहरूलाई हामीले उनको ड्युटी सम्झाएर सरकारले त्यसरी चाहिँ राजस्व चुहावट नियन्त्रण गर्ने मोडेलमा जानु हाम्रो संविधानले भनिराखेको छ।
अर्थमन्त्री युवराज खतिवड़ाले राजस्व चुहावटको मात्रा अनुसार दण्डको व्यवस्था गरिएकाले नयाँ प्रस्ताव गरिएको विधेयक न्यायपूर्ण रहेको दावी गर्नुभयो।
करका दरहरू मात्रै बढाएर राजस्व बढी आउँदैन, बरु चुहावट हुने डर हुन्छ र करका दरहरूलाई सामान्य अवस्थामा राखेर बढी दायरा बढाएर कर वसुल गर्नुपर्छ। यो प्रस्तावित विधेयकमा चाहिँ के छ भने जसले अलि बढी राजस्व चुहावट गरेको छ अलि बढी दण्ड बेहोर्नुपर्छ र थोरै चुहावट गरेको छ भने थोरै बेहोरे पुग्छ। त्यसो भएको हुनाले पहिले नै खास गरी दण्ड जरिवानाको विषयमा एकमुष्ट व्यवस्था भएकोमा अहिले कम मात्रै चुहावट गर्नेलाई कम जरिमाना र कम जेल सजाय, बढी गर्नेलाई बढी सजाय गरिएको विषय छ। त्यसो भएको हुनाले यो बढी न्यायपूर्ण छ भन्ने कुरा मैले यहाँ स्पष्ट गर्नुपर्ने हुन्छ।
राष्ट्रिय सभाको अर्को बैठक आगामी सोमबार दिउँसो 1 बजे बस्नेछ।
सरकारले यो वर्ष पनि उखुको मूल्य गत वर्षकै कायम गरेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले उखुको मूल्य निर्धारण गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले उखुको मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा तोकेको बताउनुभयो। न्यूनतम लागत, ढुवानी र अनुदान समेत गरेर चालु आर्थिक वर्षका लागि सरकारले उखुको मूल्य निर्धारण गरेको हो। उखुको मूल्य निर्धारण गर्नका लागि कृषि विभाग सिफारिस समिति गठन गरेको थियो। विभागले सिफारिस गरेको मूल्य कृषि मन्त्रालयलाई मूल्य पठाएको थियो। कृषि मन्त्रालयले विभागले सिफारिस गरेको उखुको मूल्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाएको थियो। उद्योग मन्त्रालयले पेश गरेको प्रस्तावमा मन्त्री परिषद बैठकले मूल्य निर्धारण गरेको हो।
सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर चन्द्रमणि अधिकारीलाई नियुक्त गरिएको जानकारी दिनुभयो। अधिकारीलाई 4 वर्षका लागि नियुक्त गरिएको हो। यस्तै नेपाल मेडिकल काउन्सिलको सदस्यमा किशोर विक्रम मल्ल, डाक्टर हरिहर बस्ती, डाक्टर सन्ध्या चापागाई, डाक्टर सुप्रभात श्रेष्ठ र प्रणित पोखरेल तथा रजिस्ट्रारमा डाक्टर कृष्ण प्रसाद अधिकारीलाई नियुक्त गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। बैठकले सार्वजनिक खरिद 9 संशोधन नियमावली 2076 स्वीकृत गरेको छ। साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल तथा भारत सरकारबीच भएको सम्झौता कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। मन्त्री परिषदले हात हतियार खर खजाना सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूत रामजीवन पन्जियारको कार्यकाल 4 वर्ष थप गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले मकवानपुरको हेटौडा उपमहानगरपालिकाको स्वामित्वमा रहेको साबिक पदमपोखरी 2 हाल हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 स्थित किता नम्बर 102 क्षेत्रफल 9.1 कट्ठा जग्गा प्रहरी चौकी पदमपोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गोर्खा भूकम्पपछिको पुनर्निर्माणमा उल्लेख्य प्रगति भएको बताउँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बाँकी एक वर्षमा सम्पूर्ण काम सम्पन्न गर्ने दावी गरेको छ। स्थापनाको 4 वर्ष पूरा भएको उपलक्ष्यमा काठमाडौँमा पत्रकार सम्मेलन गरी प्राधिकरणले 69% कार्य सम्पन्न भएको जनाएको छ। पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले पुनर्निर्माणको क्षेत्रमा 83% उपलब्धि हासिल भएको बताउनुभयो। निजी आवास पुनर्निर्माणतर्फ 86% प्रगति हुनु अत्यन्तै सकारात्मक भएको बताउँदै CEO गेवालीले पुनर्निर्माणमा हालसम्म 3 खर्ब 35 अर्ब रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। बाँकी 31% काम सम्पन्न गर्न 3 खर्ब रुपैयाँ आवश्यक पर्ने उहाँको भनाइ थियो।
दाता निकायहरूबाट थप रकम जुटाउने र नेपाल सरकारबाट रकम जुटाउने गरिकन 300 अरब बराबरको जुन बाँकी चाहिँ रकम छ हामी त्यसको व्यवस्थापन गर्नेछौँ। त्यसको निम्ति यो आर्थिक वर्षमा 141 अरब बराबरको बजेटको व्यवस्थापन भएको छ। त्यसमा स्वाभाविक ढङ्गले हाम्रो एक्जिम ब्याङ्कसँगको सन्दर्भमा त्यो रकम हामीलाई करिब 100 अरब बराबरको टोटल रकम चाहिँ प्राप्त हुने खालको कमिटमेन्ट र एग्रिमेन्ट पनि थियो। त्यो मध्येमा 25 अरब अनुदानको रकम चाहिँ ल्याउने कुराको निम्ति हामी लगभग त्यसको सुनिश्चितता गरेर अगाडि बढिरहेका छौँ।
नेपाल भ्रमण वर्ष सफल बनाउन महत्त्वपूर्ण मानिएको सम्पदा पुनर्निर्माणतर्फ भने प्राधिकरण आफैले असन्तुष्टि जनाएको छ। 32 जिल्लाका 891 सम्पदामध्ये 387 वटाको मात्र पुनर्निर्माण सकिएको छ। निर्माण सामग्री अभाव, पुरातात्विक डिजाइन लगायतको कारण सम्पदा पुनर्निर्माणमा चुनौती भएको CEO गेवालीको भनाइ छ।
कतिपय मन्दिरहरूमा हाम्रो चाहिँ निश्चित समुदायभन्दा अरू प्रवेश गरेर चाहिँ बनाउनै नपाने। अहिले चाहिँ तपाईँको आगम चाहिँ मन्दिर छ हाम्रो चाहिँ हनुमान ढोकामा, त्यो चाहिँ तपाईँको चाहिँ निश्चित समुदायभन्दा अरू चाहिँ त्यहाँ प्रवेश गर्न पाएर घर बनाउन पाइने त्यस्तो खालको अवस्था पनि छ। त्यसो हामी सबै कुराहरूलाई चाहिँ ध्यान दिएर बनाउनु पर्दो रहेछ। इन्ट्यान्जिबल हेरिटेजलाई पनि संरक्षण गर्दै लैजानु पर्ने अवस्था रहेछ। यो सबैले गर्दाखेरि अलिकति केही कमी, तर पनि हामी 14 जिल्लाको 753मा त 51% बराबरको प्रगति हासिल गरिसकेका छौँ।
विकासको दृष्टिले महत्त्वपूर्ण मानिएको एकीकृत बस्तीका लागि 43वटा स्वीकृति भएकोमा 22वटाको काम सुरु भएको छ। वित्तीय स्रोतको व्यवस्थापन, सहरी क्षेत्रका निजी आवास पुनर्निर्माण, विपन्न वर्गमा परेका लाभग्राहीको आवास पुनर्निर्माण, गलत विवरण दिने व्यक्तिहरूबाट रकम फिर्ता गर्नुपर्ने लगायतका मुख्य चुनौती रहेको प्राधिकरणले औँल्याएको छ। विपन्न वर्गको निजी आवास पुनर्निर्माणको लागि 50,000 रुपैयाँ थप अनुदान सहित करिब 1000 घुम्ती डकर्मी र सामाजिक परिचालकहरू परिचालन गर्ने प्राधिकरणको तयारी छ।
उपसभामुख शिवमाया तुम्बा हाम्फेले भोलि पदबाट राजीनामा दिनुहुने भएको छ। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण नेकपाले उपसभामुख छाड्ने रणनीति अनुरूप तुम्बा हाम्फेले भोलि राजीनामा दिन लाग्नु भएको हो। प्रतिनिधि सभाको जारी अधिवेशनको दोस्रो बैठकमा भोलि सभामुख चयन प्रक्रिया सुरु हुँदैछ। संघीय संसद सचिवालयका संचार विज्ञ शेखर अधिकारीका अनुसार प्रतिनिधि सभाको बैठक बस्नु अघि उपसभामुखले राजीनामा दिनुहुनेछ। सभामुख नरहेको अवस्थामा सभामुखलाई समाधान गरिएको उहाँको राजीनामा संसद सचिवालयमा दर्ता हुनेछ। संसदमा बहुमत रहेको नेकपाले सभामुख आफैलाई राखेर उपसभामुख भने राष्ट्रिय जनमोर्चालाई बनाउने तयारी गरेको छ। यद्यपि नेकपाभित्र सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्ने टुङ्गो लाग्न सकेको छैन। पूर्व सभामुख सुभाष नेमाङ र स्थायी समिति सदस्य अग्नि सापकोटाको नाम चर्चामा छ। वरिष्ठ नेता झलनाथ खनालले चर्चामा रहेका नामभित्रैबाट सभामुखका व्यक्ति छनौट हुने जानकारी दिनुभयो। उहाँले उपसभामुख तुम्बा हाम्फेलाई नै उपसभामुख बनाउने भन्ने बारे पार्टीमा औपचारिक छलफल नभएको बताउनुभयो।
विभिन्न प्रलोभनमा पारी नेपाली युवतीलाई बलि दिन भारत लाने प्रयास गरेको आरोपमा पक्राउ परेका सप्तरीका 40 वर्षीय उमेश शाहले आफूलाई प्रहरीले बिना कारण पक्राउ गरेको दावी गरेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले 7 जनालाई काठमाडौँ र मोरङबाट केही दिन अघि नियन्त्रणमा लिई आज सार्वजनिक गरेको हो। हतकडी सहित पत्रकार सम्मेलनमा उपस्थित भएका शाहले आफ्नो मास्क झिक्दै आफू विरुद्धको आरोप निराधार भएको दावी गरे। शाहसहित प्रहरीले नवलपरासीको कावासोतीका 26 वर्षीय कृष्ण तामाङ, सप्तरीका 35 वर्षीय उमेश माझी, मोरङका 51 वर्षीय दिलीप पोदार, दाङकी 24 वर्षीय दिलकुमारी बुढामगर, धादिङकी 26 वर्षीय प्रेममाया तामाङ र सुनसरीका 37 वर्षीय रञ्जित कुमार चौधरीलाई पक्राउ गरेको हो। प्रेममाया काठमाडौँ र बाँकी विराटनगरबाट पक्राउ परेका हुन्। नेपाली युवतीलाई बलि दिने प्रयास गरेको गम्भीर अपराधमा पक्राउ परेका मध्ये प्रेमा र दिलकुमारीले कुनै प्रतिक्रिया नदिएपछि अन्य सबैले सञ्चारकर्मीसँग घटनाबारे अनभिज्ञता प्रकट गर्दै आफूहरू निर्दोष रहेको दावी गरे। मास्क खोल्दै उमेशले भने, मैले लुकाउनु पर्ने के छ, हामीलाई यो घटनाको बारेमा केही थाहा नै छैन। सप्तरीको राजविराज नगरपालिका 14 स्थायी घर भएका शाहले फोन सम्पर्कका आधारमा मात्र हामीलाई समातेको हो भन्दै प्रहरीसँग आक्रोश पोखे।
मोडल भनिएकी पीडित युवतीले आफूलाई बलि दिने योजना बनाएको शङ्का लागेपछि काठमाडौँ प्रहरीमा खबर गरेकी थिइन्। पुस 4 गते काठमाडौँ प्रहरीमा उजुरी परेपछि प्रहरीको एक टोलीले 3 दिनपछि मोडल युवतीको निगरानी गर्दै विराटनगर पुगेको थियो। आयोजकको गतिविधिमा शङ्का लागेपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दावी छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी अशोक सिंहका अनुसार युवतीसँग धर्म, माछा मासु खाने नखाने जस्ता प्रश्न सोध्दै भारतसम्म पुर्याउने योजना बनेको थियो। प्रोजेक्टका लागि भारत जानुपर्ने र देवी बन्नुपर्छ भनेपछि शङ्का लागेर युवती प्रहरी समक्ष पुगेकी थिइन्। पक्राउ परेकाको साथबाट प्रहरीले 1,09,000 रुपैयाँ, 7 थान मोबाइल, विभिन्न बैंकका 9 लाख बराबरको चेक, चाँदीको जन्तर, एटिएम कार्ड, तान्त्रिक पूजाका सामान बरामद भएको दावी प्रहरीको छ। पक्राउ परेका 7 जना विरुद्ध प्रहरीले जिल्ला अदालत काठमाडौँमा मानव बेचबिखन कसुरमा मुद्दा दर्ता गरेको छ।
रूपन्देही स्थित विष्णुपुरा सशस्त्र प्रहरी बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार वीरेन्द्र प्रसाद चौधरीले घुस लिएको आरोपमा पक्राउ परेका छन्। सेवाग्राहीबाट 6000 रुपियाँ लिइसकेको अवस्थामा उनलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटवल कार्यालयले जनाएको छ। घरायसी माल सामान ओसार पसारमा सहजीकरण गरिदिने भनी उनले सेवाग्राहीसँग घुस मागेको उजुरी आयोगको कार्यालयमा परेको थियो। सोही उजुरीका आधारमा खटिएको आयोगको टोलीले सशस्त्र प्रहरी सहायक हवलदार चौधरीलाई गैरहवा गाउँपालिका 3बाट आज पक्राउ गरेको हो। अनुसन्धानको लागि भन्दै अख्तियारले सोही बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी निरीक्षक तेजबहादुर जोरालाई समेत नियन्त्रणमा लिएको छ।
चितवनको सौराहामा हात्ती महोत्सव आज सुरु भएको छ। क्षेत्रीय होटल संघ सौराहाको आयोजनामा सुरु महोत्सव 9 दिनसम्म चल्नेछ। पुस 18 गते महोत्सवको समापन हुँदा प्रदेश 3 सरकारले भ्रमण वर्ष 2020 को औपचारिक आरम्भ भएको घोषणा पनि गर्नेछ। महोत्सवमा हात्तीको लम्काई, हात्ती पोलो, छावाको फुटबल जस्ता खेलहरू हुनेछन्। हात्ती सुन्दरी प्रतियोगिता पनि हुनेछ। हात्ती पिकनिक महोत्सवको मुख्य आकर्षण रहने आयोजकको दावी छ। महोत्सव अगाडि निस्किएको शोभा यात्रामा अनेक समुदायका व्यक्तिहरू आफ्नो पहिचानसहित सहभागी भए। 16 वर्षदेखि क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको सन्दर्भ पारेर क्षेत्रीय होटल संघ सौराहाले हात्ती महोत्सव गर्दै आएको छ।
अब केही समाचार संक्षेपमा। आज बिहान 8:38 देखि 11:45 बजेसम्म खण्डग्रास सूर्यग्रहण देखिएको छ। छिमेकी मुलुक भारतको दक्षिणी भाग कर्नाटक, केरला र तामिलनाडुको केही खण्डबाट सूर्यलाई घेरा बनाएर ग्रहण देखिएको थियो।
मुगुमा हिमपातका कारण अत्यधिक चिसो बढेपछि कर्णाली अञ्चलका अदालतहरू न्यायाधीशविहीन भएका छन्। मुगु, हुम्ला, डोल्पा जिल्ला अदालत र सुर्खेत जुम्ला उच्च अदालत र जुम्ला अदालतमा कार्यरत न्यायाधीशहरूले जाडो कटाउन पुस र माघ गरी 2 महिनाको काज लिएर जिल्ला छाडेपछि न्याय सम्पादन नै प्रभावित बनेको छ।
र नेपाल सरकारका पूर्व सचिव शान्तबहादुर श्रेष्ठको 58 वर्षको उमेरमा निधन भएको छ। ज्वरो आएर उपचारका लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल भर्ना भएका श्रेष्ठको आज बिहान निधन भएको हो।
कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष बुढारीको नमस्कार। प्रदेश 3 सरकारले कृषि क्षेत्रमा वितरण गर्दै आएको अनुदान रोक्ने भएको छ। शक्ति र पहुँच भएकाहरूले अनुदानको मोटो रकम लैजाने गरेको, वास्तविक किसान समक्ष नपुगेको र अनुदान लगेर पनि राम्रो काम नभएको गुनासो सर्वत्र आएसँगै मुख्यमन्त्री डोरमणि पौडेलको सक्रियतामा आगामी आर्थिक वर्षबाट अनुदान रोक्ने तयारीमा प्रदेश सरकार जुटेको हो। आर्थिक वर्ष 2075-76 मा कृषि अनुदानका लागि 1 अर्ब रुपियाँ विनियोजन भएकोमा 60 करोड रुपियाँ वितरण भएको थियो। चालु आर्थिक वर्षमा अनुदानका लागि 2 अर्ब 20 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रदेश 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र जिल्ला स्थित कार्यालयहरूबाट वितरण गर्दै आएको कृषि अनुदान रकमबाट सोचे अनुसारको प्रतिफल नआएको निचोडमा मन्त्रालय पुगेको छ। प्रदेश स्तरीय विपद व्यवस्थापन नीति तथा रणनीतिक कार्ययोजनामा सुरक्षा निकाय र प्रशासनले असन्तुष्टि जनाएका छन्। प्रदेश 3 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले तयार गरेको नीति तथा रणनीतिमा विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना र सशस्त्र प्रहरीले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रदेश सरकारले बनाएको रणनीतिले सबै विषय नसमेटेको उनीहरूको भनाइ छ। नयाँ सबुजगण सुपारेटर ब्यारेका गणपति अनिल बुढाथोकीले विपदपछि उद्धारका लागि अत्यावश्यक सामग्रीहरूकै अभाव रहेको बताउनुभयो। धादिङका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले विपद व्यवस्थापनमा परिणाम देखिने रणनीति आवश्यक पर्ने उल्लेख गर्नुभयो। तथ्याङ्क कार्यालय मकवानपुरले मकवानपुरका स्थानीय तहहरूसँग 2078 सालमा हुने जनगणनाको विषयमा आज छलफल गरेको छ। देश संघीयतामा गएको कारण अघिल्लो जनगणना जिल्ला स्तरीय भए पनि आगामी जनगणना स्थानीय स्तरबाट हुने भएकाले स्थानीय तहको भूमिका जनगणनामा प्रभावकारी हुनुपर्ने तथ्याङ्क कार्यालय हेटौँडाका प्रमुख राजेश दासले बताउनुभयो।
बीपी कप जिल्ला स्तरीय खुल्ला फुटबल प्रतियोगिताको दोस्रो संस्करण बिहिबारबाट हेटौँडामा सुरु भएको छ। हेटौँडा 4 स्थित लोकतान्त्रिक मैदान उप्राचौरमा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा हेटौँडा 1 विजयी भएको छ। साविकको विजेता बकैया गाउँपालिकालाई ट्राइबेकरमा 2-1 गोल अन्तरले पराजित गर्दै हेटौँडा 1ले विजयी सुरुवात गरेको हो। 22 टोली सहभागी प्रतियोगिता मङ्सिर 16 गतेसम्म सञ्चालन हुनेछ। हवस् त, मकवानपुर डायरी यहीँ सकिन्छ। सुभाष बिडारीलाई बिदा दिनुहोस्। नमस्कार।
मकवानपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा 58 करोड 86 लाख रुपियाँ बढेको कारोबार भएको छ। बजार परिसूचक नेप्सेमा भने झिनो अङ्कले गिरावट आएको छ। नेप्से आज 0.62 अङ्कले घटेर 1167.41 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 5 करोड रुपियाँले वृद्धि भएको छ। सामान्य अङ्कले सुधार आएको नेप्सेमा हिजो 53 करोड रुपियाँ बढेको कारोबार भएको थियो। कारोबार भएका ब्याङ्क, व्यापार विकास ब्याङ्क र जीवन बीमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी व्यापार कम्पनी समूहको उपसूचक 35.72 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले पछिल्लो समय एक दशकमा पहिलो पटक एक विदेशी नागरिकलाई मृत्युदण्ड दिएको छ। उच्च पदस्थ व्यक्तिसहित उनको परिवारका 4 सदस्यको निर्ममतापूर्वक हत्या गर्ने चिनिया नागरिक बेई बेईलाई मृत्युदण्डको सजाय दिएको जापान सरकारले जनाएको छ। सन् 2003मा व्यवसायी सिन्जरो मात्सुमोटोको घरमा चोरी गर्ने क्रममा बेई र उनका दुई साथीले सिन्जरो र उनकी श्रीमती र दुई छोराछोरीको हत्या गरेका थिए। हत्या लगतै उनीहरू चीन उडेका थिए। तीमध्ये एकजनालाई 2005मा चीनमै मृत्युदण्ड दिएको थियो भने अर्काले आजीवन कारावासको सजाय भोगिरहेका छन्। जापानकी कानुन मन्त्री मासाको मोरीले मृत्युदण्ड दिने सम्बन्धी कागजातमा हस्ताक्षर गर्दै सो घटनाको सावधानीपूर्वक अध्ययनपछि बेई बेईलाई मृत्युदण्ड दिनका लागि अनुमति दिन प्रदान गरिएको बताउनुभयो। जापानमा मृत्युदण्डको सजाय सुनाइएको सूचीमा अहिले 100 बढी छन्। गत वर्ष मात्र 15 जनालाई मृत्युदण्ड दिएको थियो।
Purex 100% veg लुगा धुने साबुन।
अब खेल प्रसङ्ग। समचरणको अन्तिम खेलमा प्रतियोगितामा फर्किएको Biratnagar Titans Pokhara Premier League cricket पिपिएलको फाइनलमा प्रवेश गरेको छ। समचरणको अन्तिम खेलमा बुटवल ब्लास्टर्समाथि सनसनीपूर्ण जित निकाल्दै इलिमिनेटरमा प्रवेश गरेको विराटनगरले सोही नतिजा दोहोर्याउँदै फाइनलमा स्थान बनाएको हो। उपाधिका लागि विराटनगरले पर्सि शनिबार चितवन राइनोसँग प्रतिस्पर्धा गर्नेछ। चितवन भने समूह विजेता बन्दै सिधै फाइनलमा प्रवेश गरेको हो। पोखरा रङ्गशालामा आज भएको एलिमिनेटर खेलमा विराटनगरले बुटवललाई 21 रनले पराजित गर्यो। 166 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा सबै विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। भीम सार्कीले 44 र अफ्ताबुद्दिन अहमदले 43 रन बनाए पनि हार भने टार्न सकेनन्। 5 जनाले दोहोरो अङ्क जोड्न नसकेको बुटवलको इनिङ्समा 2 जना गोल्डन डकआउट भएका थिए। साहब आलम र पुनित मेहराले 3-3 विकेट लिए। पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 165 रनको योगफल तयार पारेको हो। विराटनगरका लागि सुनिल धमलाले 61 रन बनाए भने कप्तान प्रदीप ऐरीले अभिजित 33 रन जोडे। मोहम्मद जाहिद आलमले 20 तथा पुनित मेहरा र लोकेश बमले समान 19 रन बनाए। बुटवलका हर्ष टङ्कले 2 तथा ललित भण्डारी र अविनाश बोहराले समान 1 विकेट लिए।
शिवराम श्रेष्ठले सूर्य नेपाल गल्फ टुर अन्तर्गत सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि जितेका छन्। काठमाडौँको गोकर्ण गल्फ क्लबमा भएको प्रतियोगिताको अन्तिम दिन आज 4 अन्डर 68को कार्ड लेखाएका शिवरामले समग्रमा 14 अन्डर 274 स्कोर गरे। हालै मात्र प्रोमा बढुवा भएका शुक्रबहादुर राईलाई 15 सर्टले पछि पारेका शिवरामले जीवनको 45औं टाइटलसँगै 1,25,000 रुपैयाँ हात पारे। आज 2 अन्डर 70 स्कोर गरेका शुक्रले कुल 1 ओभर 289को कार्ड लेखाए। उनले 80,000 रुपैयाँ हात पार्दा तेस्रो भएका रवि खड्काले 58,000, चौथो भएका धनबहादुर थापाले 47,000 रुपैयाँ जिते। नेपाल नम्बर 1 भुवन नगरकोटीले भने पाँचौं भए। उनले 8 ओभर 296 स्कोर गरे। उनले 40,000 रुपैयाँ प्राप्त गरे। एमेच्योरतर्फ 13औं सागका 2 स्वर्णधारी सुभाष तामाङ विजयी भए। उनले 14 ओभर 302को कार्ड लेखाए। दोस्रो स्थानमा रितेश तामाङ भए। प्रतियोगितामा 43 प्रो र 4 एमेच्योर खेलाडीको सहभागिता थियो।
कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीले लगातार तेस्रो जित निकालेको छ। यो सँगै मनाङ 9 अङ्कमा तालिकाको शीर्ष स्थानमा फर्किएको छ। तेस्रो चरणको खेल जारी रहँदा अपराजित रहेको अर्को टोली मच्छिन्द्र युथ क्लबले गोल अन्तरमा पछि पार्दै शीर्ष स्थान ओगटेको थियो। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा मनाङले ब्रिगेड बोइजलाई 1-0ले पराजित गर्यो। उसको जितमा 25औं मिनेटमा जगजित श्रेष्ठले निर्णायक गोल गरे। आजै भएको दोस्रो खेलमा सङ्कटा क्लब र जावलाखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 36औं मिनेटमा क्याप्टेन लक्ष्मण रुचालले फ्रीकिकमा गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए, तर 72औं मिनेटमा ड्याडी जुनियर बाम्बाले गोल गर्दै जावलाखेलको हार टारेका थिए। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।